नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिजको ए टोली र नेपाली क्रिकेट टोलीका बीचमा 5 खेलको टी20 सिरिज अन्तर्गत शनिबार अन्तिम तथा पाँचौं खेल हुँदैछ। यो खेल दुवै टोलीका लागि निकै नै महत्त्वपूर्ण छ। यो सिरिजको उपाधिमाथि वेस्ट इन्डिज एले कब्जा जमाइसकेको छ। नेपालले भने हालसम्म एक खेल मात्र जितेको छ। सिरिजमा अहिलेसम्म 4 खेल सम्पन्न भइसकेका छन्। वेस्ट इन्डिज एले 3 खेल जितेको छ, नेपालले एक खेल मात्र जितेको छ। यो खेलको पाँचौं तथा अन्तिम खेलमा जित हात पार्दै नेपाली टोली समग्रमा 2-3 को नतिजा वेस्ट इन्डिज एलाई सुम्पिन चाहन्छ। वेस्ट इन्डिज ए भने 4-1 को नतिजा लिएर स्वदेश फर्कन चाहन्छ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र वेस्ट इन्डिज ए का बीचमा हुन लागेको 5 खेलको टी20 सिरिज अन्तर्गत पाँचौं तथा अन्तिम खेलको सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। यसका साथै भिडियोमा मैले यो खेलमा नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला, वेस्ट इन्डिज ए विरुद्ध यो खेलमा जित हात पार्न नेपाली टोलीले कस्तो रणनीति अपनाउनु पर्छ, यस विषयमा पनि चर्चा गरेको छु। यसका साथसाथै यो खेल कुन मैदानमा कति बजे सुरु हुँदैछ र यो खेलको प्रत्यक्ष प्रसारण हुन्छ कि हुँदैन, यसबारेमा पनि जानकारी दिने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियोको सुरुवातमा खेल कुन मैदानमा कति बजे सुरु हुँदैछ यसबारेमा जानकारी दिँदैछु। वेस्ट इन्डिज ए र नेपाली क्रिकेट टोलीको बीचको 5 खेलको टी20 सिरिज किर्तिपुर क्रिकेट मैदानमा भइरहेको छ। यो सिरिजका सबै खेलहरू मध्याह्न 12:15 बजेदेखि सुरु हुँदै आएका छन् र जसकारण नेपाल र वेस्ट इन्डिज ए बीचको खेल पनि मध्याह्न 12 बजेर 15 मिनटमा किर्तिपुर मैदानमा सुरु हुनेछ। यो खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सले गरिरहेको छ। तपाईहरू टेलिभिजनमा कान्तिपुर म्याक्सबाट यो खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। त्यसैगरी कान्तिपुर म्याक्सको युट्युब च्यानलबाट पनि इन्टरनेटको पहुँचमा रहेका दर्शकहरूले यो खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। भिडियोमा अब भने वेस्ट इन्डिज ए टोली कति बलियो छ यसबारेमा चर्चा गरौँ। वेस्ट इन्डिज ए को टोली यो सिरिजमा निकै नै फर्ममा देखिएको छ। वेस्ट इन्डिज ए का ब्याट्सम्यान र बलरहरू निकै प्रभावशाली प्रदर्शन गरिरहेका छन्, जसका कारण यो सिरिजमा वेस्ट इन्डिज एले 4 मध्ये 3 खेल जितेको छ। पहिलो खेलमा नेपालले जित हात पारेको थियो। त्यसपछिका लगातार 3 खेलमा वेस्ट इन्डिजको ए टोलीले जित हात पार्दै यो सिरिजको उपाधि नै कब्जा गरिसकेको छ। वेस्ट इन्डिज ए को टोली निकै नै ब्यालेन्स देखिन्छ। ब्याट्सम्यानहरू पनि उच्च फर्ममा छन्, बलरहरूले पनि प्रभावशाली प्रदर्शन गरिरहेका छन्। यसैगरी अलराउन्डर खेलाडीहरू पनि चम्किरहेका छन्। वेस्ट इन्डिज ए टोली निकै नै सम्भावना र प्रतिभाले भरिएको टोली हो। वेस्ट इन्डिज क्रिकेट बोर्डले नेपाल भ्रमणका लागि निकै नै बलियो टोलीका रूपमा वेस्ट इन्डिज ए टोलीलाई नेपाल भ्रमणमा पठाएको थियो। यो टोलीमा रहेका धेरै खेलाडीहरूले वेस्ट इन्डिजको ए टोलीका लागि खेलिसकेका छन्। त्यसैगरी विश्वका सुप्रसिद्ध चर्चित फ्रेन्चाइज क्रिकेट लिगहरू पनि खेलिसकेका छन्। यो सिरिजमा राम्रो प्रदर्शन गरेपछि अहिले 3 जना वेस्ट इन्डिजको सिनियर टोलीमा परेका छन्, जसले आउँदो जेठमा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप खेल्नेछन्। वेस्ट इन्डिज ए को कप्तानी गरिरहेका रोस्टन चेज वेस्ट इन्डिजको सिनियर टोलीका लागि अब आउँदो जेठमा आयोजना हुने टी20 विश्वकप खेल्नेछन्, किनकि उनले यो सिरिजमा नेपाल विरुद्ध शानदार प्रदर्शन गरेका थिए। उनले उत्कृष्ट कप्तानीको नमुना पनि प्रस्तुत गरेका थिए। उनले ब्याटिङमा मात्रै होइन, बलिङ र फिल्डिङमा पनि राम्रो प्रदर्शन गरेका थिए। नेपालमा नेपाली सिनियर टोलीका विरुद्ध यो सिरिजमा राम्रो प्रदर्शन गरेपछि वेस्ट इन्डिज क्रिकेट बोर्डले उनलाई आउँदो टी20 विश्वकपका लागि वेस्ट इन्डिजको सिनियर टिममा अटाएको छ। यस्तै जोन्सन चार्ल्स पनि यो सिरिजमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनले एक खेलमा शतक नै हानेका छन्। उनको ब्याट निकै नै गर्जिरहेको छ। यो सिरिजमा राम्रो प्रदर्शन गरेका कारण उनी आउँदो टी20 विश्वकपका लागि वेस्ट इन्डिजको सिनियर टोलीमा परेका छन्। उनले पनि आउँदो जेठमा हुने टी20 विश्वकप खेल्नेछन्। उनी नेपाली बलरहरू विरुद्ध निकै नै रन बनाइरहेका छन्, जसको प्रभावका कारण उनी वेस्ट इन्डिजको सिनियर टोलीमा विश्वकपका लागि परेका हुन्। त्यसैगरी गुणाकेश मोती पनि वेस्ट इन्डिजको टोलीमा परेका छन्। उनले पनि आउँदो टी20 विश्वकप खेल्नेछन्। उनी यो सिरिजमा बलिङ र ब्याटिङ मार्फत राम्रो प्रदर्शन गरिरहेका छन्, जसको प्रभावका कारण उनी वेस्ट इन्डिजको टोलीबाट आउँदो टी20 विश्वकप खेल्नेछन्। समग्रमा भन्नुपर्दा यो सिरिजमा राम्रो प्रदर्शन गरेका कप्तान Roston Chase, opener batsman Johnson Charles र अलराउन्डर गुणाकेश मोती वेस्ट इन्डिजको टोलीबाट आउँदो टी20 विश्वकप खेल्नेछन्। यो सिरिजमा राम्रो प्रदर्शन गरेका कारण उनीहरू आउँदो टी20 विश्वकपका लागि छनौट।
भएका हुन्। त्यसकारण जारी टी20 सिरिजको पाँचौं तथा अन्तिम खेलमा नेपाली टिम म्यानेजमेन्टले यी तीनजना खेलाडीहरू विरुद्ध विशेष रणनीति बनाउन जरुरी छ। उनी पनि यो सिरिजमा राम्रो रन बनाइरहेका छन्। उनीसँग थुप्रै लिगहरू खेलेको अनुभव छ। उनी वेस्ट इन्डिज ए का महत्त्वपूर्ण हतियार हुन्। उनी विगत लामो समयदेखि वेस्ट इन्डिजका लागि खेल्दै आएका छन्। वेस्ट इन्डिज ए टोलीमा उनी विरुद्ध खेल्न पाउनु नेपाली टोली र नेपाली खेलाडीहरूका लागि पक्कै पनि राम्रो कुरा हो। उनले अहिलेसम्म वेस्ट इन्डिजका लागि 54वटा टी20 इन्टरनेसनल खेलिसकेका छन्, जसमा उनले 950 रन बनाएका छन्। त्यसैगरी 25 ओडिआईमा 354 रन बनाएका छन्। उनी विरुद्ध नेपाली टिमले विशेष चनाखो हुनुपर्ने देखिन्छ। वेस्ट इन्डिज ए का लागि ओपनर ब्याट्सम्यान एलिक एथनाइज पनि राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। उनले यो सिरिजको पहिलो खेलमा नेपाल विरुद्ध राम्रो ब्याटिङ गरेका थिए। पहिलो खेलमा उनले 47 रनको शानदार इनिङ खेलेका थिए। भलै दोस्रो खेलमा उनको ब्याट त्यति राम्रोसँग चल्न सकेन। ब्याट्सम्यानका रूपमा वेस्ट इन्डिज ए का केकी कार्टी विरुद्ध पनि नेपाली टिम चनाखो हुनुपर्ने देखिन्छ। बलरका रूपमा भने वेस्ट इन्डिजका फास्ट बलरहरू नेपाली टोलीमाथि निकै नै हाबी भइरहेका छन्। फास्ट बलर ओबिद मकायो विरुद्ध नेपाली टोलीले विशेष रणनीति बनाउनु पर्ने हुन्छ। उनी नेपाली ब्याट्सम्यानहरूमाथि यो सिरिजमा लगातार हाबी भइरहेका छन्, राम्रो प्रदर्शन गरेका छन्, राम्रो बलिङ गरेर नेपाली टोलीलाई निकै नै दबावमा राखेका छन्। उनी विरुद्ध रन बनाउन नेपाली ब्याट्सम्यानहरूलाई हम्मे हम्मे भइरहेको छ। त्यसैले नेपाली ब्याट्सम्यानहरूले उनीमाथि विशेष रणनीति बनाएर उनीमाथि प्रस्तुत हुन जरुरी छ। त्यसैगरी म्याथ्यू फोर्ड पनि नेपालका लागि घातक बन्न सक्छन्। उनीमाथि पनि नेपाली ब्याट्सम्यानहरूले चनाखो भएर खेल्न जरुरी छ। यस्तै नेपाली टिम म्यानेजमेन्ट तथा नेपाली टोलीले ओसेन थोमस, किमो पोल जस्ता महत्त्वपूर्ण र शानदार खेलाडीहरूबाट पनि चनाखो हुनुपर्ने हुन्छ। यी शानदार खेलाडीहरूमाथि विशेष रणनीति बनाउनु पर्ने हुन्छ। भिडियोमा अब भने यो खेलमा नेपालको प्लेइङ 11 कस्तो होला, सम्भावित प्लेइङ 11 का बारेमा चर्चा गरौँ। यो खेल नेपाली टोलीका लागि आउँदो जेठमा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप अघिको अन्तिम खेल हो। त्यसकारण यो खेलमा नेपालले वेस्ट इन्डिज ए विरुद्ध नेपालको पहिलो रोजाइको प्लेइङ 11 नै मैदानमा उतार्ने सम्भावना छ। हुन त यो सिरिजको चौथो खेलमा पनि नेपालले आफ्नो पहिलो रोजाइको प्लेइङ 11 नै मैदानमा उतारेको थियो, तर यो खेलमा नेपाली टोलीका लागि करण केसीले खेल्ने सम्भावना निकै नै बलियो छ। यस्तै यो खेलमा नेपालका अन्य मुख्य मुख्य खेलाडीहरूको पनि प्लेइङ 11मा सहभागिता रहनेछ। यो खेलका लागि मैले बनाएको प्लेइङ 11 यस्तो छ। कुशल भुर्तेल नेपाली टोलीको निर्विकल्प पहिलो रोजाइका ओपनर हुन्, तर पछिल्लो समय उनको ब्याट त्यति राम्रोसँग चल्न सकेको छैन। विश्वकप अघिको यो अन्तिम खेलमा नेपाली टोलीका लागि भुर्तेलले आफू फर्ममा आउन जरुरी छ, रन बनाउन जरुरी छ। भुर्तेललाई पछिल्लो समय रन बनाउन निकै नै सकस भइरहेको छ। उनले क्रिजमा सङ्घर्ष गरिरहनु परेको छ। उनले आफ्नो स्वभाव अनुसारको प्रदर्शन गर्न सकिरहेका छैनन्। पावर प्लेमा फास्ट बलरहरूका विरुद्ध आक्रामक सुरुवात गर्ने क्षमता भुर्तेलसँग छ। भुर्तेलले विगतमा आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्दै आएका छन्, तर यो सिरिजमा उनी फास्ट बलरहरू विरुद्ध नै आउट भइरहेका छन्। उनको विकेट फास्ट बलरहरूले सजिलै लिइरहेका छन्। पाँचौं खेलमा भने भुर्तेलले आफ्नो यो कमजोरीलाई टिप्नुपर्नेछ, यो कमजोरीलाई सुधार गर्नुपर्नेछ र राम्रो सुरुवात दिलाएर नेपाली टोलीका लागि योगदान दिनुपर्नेछ। अवश्य पनि नेपाली समर्थकहरू भुर्तेलले रन बनाउने आशामा छन्। विश्वकप अघिको यो औपचारिक अन्तिम खेलमा नेपाली टोलीका लागि भुर्तेल फर्ममा फर्किनु जरुरी छ। पछिल्लो समय भुर्तेल बलिङमा भने जमिरहेका छन्। ब्याटिङ पक्ष उनको अत्यन्तै कमजोर छ, चिन्ताजनक छ, निराशाजनक छ, तर बलिङमा भने उनले विकेट लिइरहेका छन्। उनको लेग स्पिन बलिङ निकै नै प्रभावकारी देखिरहेको छ। उनले सही लाइन र लेन्थमा बल फालिरहेका छन्, टप्पा भेटिरहेका छन्, उनले कसिलो बलिङ गरिरहेका छन्। उनको बलमा रन बनाउन वेस्ट इन्डिज ए का ब्याट्सम्यानहरूलाई निकै नै हम्मे हम्मे परिरहेको छ। बलिङ समग्रमा राम्रै भइरहे पनि भुर्तेलको ब्याटिङ कमजोर देखिन्छ। त्यसकारण वेस्ट इन्डिज विरुद्धको अन्तिम तथा पाँचौं खेलमा भुर्तेलले ब्याटिङमा पनि शानदार प्रदर्शन गरेर आलोचकहरूको मुख बन्द गर्न जरुरी छ। उनी फर्ममा फर्किनु जरुरी छ।
नेपाली टोलीको दोस्रो रोजाइका ओपनर आसिफ शेख पनि पछिल्लो समय लयभन्दा बाहिर छन्। उनलाई पनि नेपाली टोलीका लागि रन बनाउन निकै नै सकस भइरहेको छ। उनी पनि फर्म खोजिरहेका छन्, लयमा आउन हर सम्भव प्रयास गरिरहेका छन्। त्यसैले वेस्ट इन्डिज ए विरुद्धको पाँचौं तथा अन्तिम खेल आसिफका लागि फर्ममा फर्किने बाटो हुन सक्छ, माध्यम हुन सक्छ। आसिफले यो सिरिजका सुरुवातका 3 खेल खेल्न पाएनन्, उनलाई विश्राम दिइएको थियो। चौथो खेलमा उनले प्लेइङ 11मा मौका पाए पनि राम्रो रन बनाउन सकेनन्, राम्रो ब्याटिङ गर्न सकेनन्। पाँचौं खेलमा भने राम्रो प्रदर्शन गरेर आफ्नो क्षमतालाई फेरि एकपटक प्रमाणित गर्ने अवसर आसिफसँग छ। आसिफ नेपाली टोलीका निकै नै महत्त्वपूर्ण ब्याट्सम्यान हुन्। उनले विगतमा नेपाली टोलीका लागि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण रनहरू बनाएका छन्। त्यसैले आउँदो टी20 विश्वकप अघि आसिफ फर्ममा फर्किनु जरुरी छ र वेस्ट इन्डिज ए विरुद्धको अन्तिम तथा पाँचौं खेलमा उनको ब्याटबाट रन बन्न जरुरी छ। अरूको प्रदर्शन अत्यन्तै फितलो रहे पनि यो सिरिजमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलको प्रदर्शन भने निकै नै शानदार भइरहेको छ। उनले यो सिरिजमा 3वटा खेल खेलेका छन् र 3वटै खेलमा गजबको ब्याटिङ प्रदर्शन गरेका छन्। उनले 3वटै खेलमा शानदार ब्याटिङ गर्दै समग्र नेपाली समर्थकहरूको मन जितेका छन्। रोहितले यो सिरिजको पहिलो खेलमा 112 रनको शानदार इनिङ खेलेका थिए। दोस्रो खेलमा not out 71 run बनाएका थिए। तेस्रो खेलमा उनले विश्राम लिए र चौथो खेलमा फेरि 82 रनको शानदार इनिङ खेल्दै आफ्नो प्रतिभालाई प्रस्फुटन गरे। पाँचौं तथा अन्तिम खेलमा पनि रोहितको ब्याटबाट यस्तै प्रदर्शन हुने अपेक्षामा नेपाली समर्थकहरू छन्। जे होस्, अहिले जति प्रशंसा गर्यो त्यति कम हुने खालको ब्याटिङ गरिरहेका छन्। रोहित नेपाली टोलीको ब्याटिङ मेरुदण्ड हुन्, नेपाली टोलीको ब्याटिङ खम्बा हुन्। आगामी प्रतियोगितामा रोहितको प्रदर्शन अत्यन्तै शानदार हुने अपेक्षामा नेपाली समर्थकहरू छन्। उनले आउँदो विश्वकपमा शानदार प्रदर्शन गर्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। वेस्ट इन्डिज ए विरुद्धको पाँचौं तथा अन्तिम खेलमा चौथो नम्बरमा कुशल मल्लले ब्याटिङ गर्ने सम्भावना छ। उनी नेपाली टोलीका प्रपर टी20 प्लेयर हुन्, तर पछिल्लो समय उनको प्रदर्शन पनि अत्यन्तै निराशाजनक छ। यो सिरिजका हरेक खेलमा उनले प्लेइङ 11मा मौका पाएका छन्, तर कुनै पनि खेलमा उनले सम्झन लायक प्रदर्शन गर्न सकेका छैनन्। आशा छ पाँचौं खेलमा उनको ब्याट मजाले गर्जिनेछ र नेपाली समर्थकहरूमा फेरि आशाको सञ्चार जागृत हुनेछ। मल्लले यो सिरिजमा आफ्नो बायाँ हाते अर्थोडक्स बलिङको पनि प्रयोग गरिरहेका छन्। बलिङमा भने उनी केही प्रभावकारी देखिएका छन्, तर ब्याटिङ प्रदर्शन उनको सोचे अनुरूप हुन सकेको छैन। आशा छ पाँचौं खेलमा उनले राम्रो प्रदर्शन गर्नेछन्। वेस्ट इन्डिज ए विरुद्ध पाँचौं तथा अन्तिम खेलमा पाँचौं नम्बरमा सन्दीप जोराले ब्याटिङ गर्नेछन्। उनी पनि नेपाली टोलीका निकै नै महत्त्वपूर्ण खेलाडी हुन्। पछिल्लो समय उनको प्रदर्शन पनि राम्रो भइरहेको छ। यो सिरिजका सुरुवाती 3 खेलमा उनले प्लेइङ 11बाट विश्राम लिएका थिए। चौथो खेलमा भने उनले प्लेइङ 11मा मौका पाए र 19 रन बनाए। उनले राम्रो खेलेका थिए। पाँचौं खेलमा भने उनको प्रदर्शन त्योभन्दा पनि राम्रो हुन जरुरी छ। सन्दीप खेलको अवस्था अनुसार ब्याटिङ गर्ने गर्दछन्। आवश्यक परेको बेला उनले आक्रामक पनि खेल्ने गर्दछन् र आवश्यक परेको बेला उनले टिकेर पनि खेल्ने गरेका छन्, जसकारण वेस्ट इन्डिज ए विरुद्धको पाँचौं तथा अन्तिम खेलमा उनको प्रदर्शन निकै नै महत्त्वपूर्ण हुनेछ। छैटौं नम्बरमा भने दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गर्नेछन्। यो सिरिजमा पनि उनको प्रदर्शन त्यति राम्रो हुन सकेको छैन। पाँचौं खेलमा राम्रो प्रदर्शन गरेर समग्रमा यो सिरिजमा गरेको कमजोर प्रदर्शनलाई राम्रो र शानदार प्रदर्शनमा बदल्ने अवसर उनीसँग छ। यो सिरिजमा उनले अहिलेसम्म खेलेका चारवटै खेलमा प्लेइङ 11मा मौका पाए, तर कुनै पनि खेलमा आउटस्ट्यान्डिङ प्रदर्शन भने उनले गर्न सकेनन्। सुरुवाती खेलमा उनले बलिङ गरे, त्यसपछिका खेलहरूमा उनले बलिङ गरेनन्। आशा छ पाँचौं तथा अन्तिम खेलमा उनले ब्याटिङ र बलिङ दुवै क्षेत्रमा राम्रो प्रदर्शन गर्नेछन् र फिल्डिङमा पनि दमदार प्रदर्शन गर्नेछन्। वेस्ट इन्डिज ए विरुद्धको पाँचौं तथा अन्तिम खेलमा सातौं नम्बरमा गुलसन झाले प्लेइङ 11मा मौका पाउनेछन्। उनी पनि नेपाली टोलीका नियमित सदस्य हुन्। उनी पनि प्रतिभा र क्षमताले भरिएका खेलाडी हुन्। आशा छ वेस्ट इन्डिज ए विरुद्धको पाँचौं तथा अन्तिम खेलमा उनको ब्याट र बलिङ दुवै गर्जिनेछ। उनको यो सिरिजमा ठिकठाक प्रदर्शन भइरहेको छ। केही खेलमा उनले ब्याटिङबाट मन जितेका छन्, केही खेलमा उनले बलिङमा राम्रो प्रदर्शन गरेका छन्। आशा छ पाँचौं खेलमा भने उनले ब्याटिङ र बलिङ दुवै क्षेत्रमा राम्रो प्रदर्शन गर्नेछन्।
आठौं नम्बरमा सोमपाल कामीले ब्याटिङ गर्नेछन्। उनी नेपाली टोलीको पहिलो रोजाइको फास्ट बलर हुन्। उनको प्रदर्शन यो सिरिजमा मध्यम खालको रहेको छ। ब्याटिङमा उनको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। बलिङमा पनि विकेट लिन उनलाई सङ्घर्ष भइरहेको छ। विश्वकप अघिको यो अन्तिम खेलमा उनले राम्रो प्रदर्शन गर्न जरुरी छ। नौं नम्बरमा करण केसीलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। उनको सट्टामा प्रतीश जीसीलाई प्लेइङ 11बाट विश्राम दिनु नेपाली टोलीका लागि फाइदाजनक देखिन्छ। यो सिरिजमा करणको प्रदर्शन त्यति राम्रो हुन सकेको छैन। उनलाई विकेट लिन हम्मे हम्मे भइरहेको छ। दशौं नम्बरमा सागर ढकाललाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। यो सिरिजमा उनको प्रदर्शन ठिकठाक भइरहेको छ। चौथो खेलमा प्लेइङ 11मा ललित राजवंशीले मौका पाएका थिए, तर पाँचौं खेलमा भने ललितलाई विश्राम दिनु नेपाली टोलीका लागि उपयुक्त हुनेछ। 11औं नम्बरमा भने नेपाली टोलीका डेथ ओभर स्पेलिस्ट तथा योर्कर किङ अविनाश बोहराले मौका पाउने सम्भावना छ। उनलाई नेपाली टिम म्यानेजमेन्टले मौका दिनु उपयुक्त देखिन्छ। अविनाशले पनि आफूमाथि गरिएको विश्वास र आफ्नो क्षमता र प्रतिभा अनुसारको प्रदर्शन गर्नु एकदमै नेपाली टोलीका लागि हितकारक हुनेछ।